सम्पूर्णमा हार्दिक नमन। आज हामी यस लोकसेवा रिलेटेड युट्युब च्यानलबाट नेपालको भूगोलबाट सोधिएका लोकसेवा_आयोग, शिक्षक_सेवा_आयोगमा सोधिएका प्रश्नहरूलाई राख्न गइरहेका छौँ। आजको भिडियो सुरु गरौँ है त। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा हिमाली जिल्ला कति छन्? यसको एन्सर रहेको छ 21। यसैगरी भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? यसको एन्सर रहेको छ 7वटा, जसमा दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपुर। यसैगरी प्रश्न नम्बर 3 मा नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? 2.27%। यसैगरी नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? यसको एन्सर रहेको छ सानो भेरी। यसैगरी 5मा 20 हजारी ताल कहाँ पर्छ? यसको एन्सर रहेको छ चितवन। यसैगरी नेपालको सबैभन्दा अग्लो झरना कुन हो? एन्सर रहेको छ पचाल झरना, जुन 381 मिटर अग्लो, यो कालीकोट जिल्लामा रहेको छ। नेपालमा पाँगो माटो कहाँ पाइन्छ? यसको एन्सर तराई र बेसी। यसैगरी नेपालमा सबैभन्दा ठुलो फलाम खानी कहाँ छ? यसको एन्सर फुलचोकी। यसैगरी नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? एन्सर महाभारत पर्वत श्रेणी। किलर माउन्टेन भनेर कुन हिमाललाई भनिन्छ? यसको एन्सर मनास्लु हिमाल, जसको उचाइ 8163 मिटर रहेको छ। अम्बाको लागि प्रसिद्ध स्थान कुन हो? यसको एन्सर धुनी बेसी। छोरोल्पा हिमताल कहाँ पर्छ? एन्सर दोलखा जिल्ला, यो नेपालकै सबैभन्दा ठुलो हिमताल रहेको छ। माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पेडोलोजी। चाबुक भन्ज्याङ कहाँ पर्छ? यसको एन्सर ताप्लेजुङ, जुन 3867 मिटर उचाइमा रहेको छ। 2100 देखि 3350 मिटरको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? ठन्डा समशीतोष्ण हावापानी। चोभार डाँडालाई प्राचीन कालमा के भनिन्थ्यो? कच्छपाल गिरी। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग कुन हो? थोरङ पास, जुन चाहिँ मनाङ जिल्लामा रहेको छ। साली भिनाजुको पाइला नामक स्थान कहाँ छ? सुर्खेत जिल्ला। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन हो? च्याङबोचे, 3867 मिटर उचाइमा रहेको छ। यसैगरी नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई भनिन्छ? एन्सर कोशी टापु। चाँदनी टापु कहाँ पर्छ? कञ्चनपुर जिल्ला। चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? यसको एन्सर 13वटा। पशुपति क्षेत्र कति भूभागमा फैलिएको छ? एन्सर करिब 264 हेक्टर। यसैगरी भारतलाई मात्र छुने प्रदेश कुन कुन हो? मधेस र लुम्बिनी दुईवटा। यसैगरी नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? एन्सर बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। ढुङ्गा हान्ने ताल कुन तालको उपनाम हो? यसको एन्सर मैदी ताल। चोयु हिमालको उचाइ कति छ? यसको एन्सर 8201 मिटर। 600 देखि 3000 मिटर उचाइसम्ममा अवस्थित भूमिलाई के भनिन्छ? यसको एन्सर पहाडी प्रदेश। अपी हिमाल कुन हिमशृङ्खलामा पर्छ? एन्सर गुराँस हिमशृङ्खला। यसैगरी नेपालको सबैभन्दा बढी चरा भएको स्थान कुन हो? अरुण उपत्यका, जहाँ 600 जातभन्दा बढी पाइन्छ। नेपालमा मात्र पाइने दुर्लभ च्याउ कुन हो? एन्सर ट्रयाफिना नेपालेन्सिस। काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? एन्सर गोदावरी। यसैगरी पाँचचुलीको हिमाल भनेर कुन हिमाललाई भनिन्छ? यसको एन्सर कञ्चनजङ्घा। यसैगरी नदी खोलाले 90% भन्दा बढी सिमाना छुट्याएको जिल्ला कुन हो? एन्सर कैलाली। नेपाल नामक गाउँ विश्वको कुन देशमा छ? एन्सर जापान। यसैगरी किमाथाङका व्यापारिक नाका कहाँ पर्छ? यसको एन्सर सङ्खुवासभा जिल्लामा। यसैगरी नेपालको कुन ठाउँलाई माटोको सहर भनिन्छ? यसको एन्सर लोमन्थाङ, यो मुस्ताङ जिल्लामा रहेको छ।
नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो? यसको एन्सर विक्रम सम्वत 1920 इलामबाट। यसैगरी नाम्जा घाँटी कुन जिल्लामा पर्छ? यसको एन्सर मुगु जिल्लामा। यसैगरी 40 नम्बरमा रहेको छ, मोडदार पहाडको तल भाँसिएको भागलाई के भनिन्छ? सन्नति अर्थात् सिनक्लाइन भनिन्छ, साइनक्लाइन। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सनो राष्ट्रिय निकुञ्ज, 3555 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ यसको। यसैगरी सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? यसको एन्सर 119 वर्ग किलोमिटर। यसैगरी नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन हो? यसको एन्सर बुढानीलकण्ठ। यसैगरी नेपालमा सबैभन्दा बढी प्रयोग हुने खनिज पदार्थ कुन हो? यसको एन्सर चुनढुङ्गा। कुन हिमालको उपनाम लेडिज पिक हो? एन्सर अमादब्लम। कति मिटर उचाइदेखि हिमरेखा सुरु हुन्छ? यसको एन्सर 5000 मिटर। 12,000 फिटभन्दा माथिका धार्मिक स्थलहरू कुन कुन हुन्? गोसाइकुण्ड र मुक्ति क्षेत्र। नेपालको सबैभन्दा लामो पर्खाल कुन हो? शिवपुरीदेखि नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रको पर्खाल। नेपालबाट लासा अर्थात् तिब्बतको दूरी कति छ? 840 किलोमिटर। काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा छ? 1338 मिटर उचाइमा। नेपालको कुन ठाउँलाई लाली गुराँसको घर भनिन्छ? यसको एन्सर मिल्के डाँडा, इलाम। असल सक्खरका लागि प्रसिद्ध ठाउँ कुन हो? बैतडी। ब्यास हिमाल कुन जिल्लामा पर्छ? एन्सर दार्चुला। चुरे पर्वत र महाभारत पर्वत कुन प्रदेशमा पर्छ? यसको एन्सर पहाडी प्रदेश। पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओरोलोजी। यसैगरी गोसाइकुण्ड कहाँ पर्छ? रसुवा, जुन समुद्र सतहबाट 4380 मिटरको उचाइमा रहेको छ। ह्यातुङ झरनाको उचाइ कति छ? 365 मिटर, जुन तेह्रथुम जिल्लामा रहेको छ। विश्वको उच्च स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल, जुन समुद्र सतहबाट 4919 मिटरको उचाइमा छ। सामान्यतया पहाड हुनलाई धरातलको उचाइ कति हुनुपर्दछ? 600 मिटरभन्दा बढी। कपिल ताल कुन तालको उपनाम हो? यसको एन्सर घोडाघोडी ताल, कैलाली जिल्लामा छ यो। यसैगरी प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? 3750 मिटरको उचाइमा रहेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 885 किलोमिटर। गङ्गासागर कहाँ पर्दछ? एन्सर धनुषा। हाल नेपालमा प्रति हेक्टर रुख सङ्ख्या कति छ? एन्सर 430। यसैगरी मेची नदीको उद्गम स्थल कहाँ हो? यसको एन्सर लालीखर्क। लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन्? 12वटा। नेपालको उत्तर दक्षिण चौडाइ कति छ? यसको एन्सर 193 किलोमिटर। व्यासको जन्मभूमि भएको भनी कुन जिल्लालाई मानिन्छ? एन्सर तनहुँ जिल्ला। सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29। यसैगरी पानी ढलो भन्नाले के बुझिन्छ? एन्सर पानी बग्ने भिरालो ठाउँ। यसैगरी ग्वालेक केदारधाम कहाँ पर्दछ? बैतडी जिल्ला। शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? एन्सर कालीगण्डकी नदी। यसैगरी गुप्तेश्वर महादेवको गुफा कहाँ पर्दछ? पर्वत जिल्ला। यसैगरी भाले बास्ने ताल कहाँ पर्छ? यसको एन्सर म्याग्दी। काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी सहर कुन हो? थिम्पू, जुन भुटानको राजधानी हो। यसैगरी दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्छ? यसको एन्सर सिन्धुपाल्चोक जिल्ला। लिम्पियाधुरा केका लागि प्रसिद्ध छ? यसको एन्सर भारतसँगको सिमाना विवादका लागि प्रसिद्ध छ। नेपालको आँखा आकारको ताल कुन हो? यसको एन्सर सुरमा सरोवर। यसैगरी तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ? 59देखि 600 मिटरको उचाइसम्म। कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ? यसको एन्सर 1316 क्युबिक मिटर प्रति सेकेन्ड। आज हामी नेपालको भूगोल सम्बन्धी 80वटा जिके प्रश्न उत्तरहरू राखेका छौँ।
सम्पूर्णमा हार्दिक नमन, धन्यवाद।